आउनुहोस् आज पुरुषको महत्त्वपूर्ण ग्रन्थि मध्येको एक ग्रन्थि, अंग्रेजीमा प्रोस्टेट ग्ल्यान्ड अर्थात् हाम्रो प्रजनन ग्रन्थिको रूपमा हामीले विशेष रूपमा अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला आउनुहोस् शरीर विज्ञानलाई जानौँ। शरीर विज्ञान, शरीरको क्रिया विज्ञान, भौतिक शास्त्रले दिएका विभिन्न जानकारीहरूलाई हामी आज अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला मानव शरीरको एक महत्त्वपूर्ण अङ्ग हो प्रोस्टेट ग्ल्यान्ड, जो प्रोस्टेट सामान्यतया औसत रूपमा 20 ग्रामको रहेको हुन्छ र ब्लाडरभन्दा ठिक्क मुनि जहाँ पिसाब जम्मा हुन्छ त्यो ब्लाडरभन्दा मुनि र हाम्रो मलद्वार अर्थात् रेक्टमको ठिक्क अर्कोतर्फ यो प्रोस्टेट ग्रन्थि रहेको हुन्छ। प्रोस्टेट ग्रन्थिको बीचबाटै, जसरी बीच सहरबाट हाइवे अथवा राजमार्ग गएको हुन्छ, त्यस्तै गरेर हाम्रो ब्लाडरबाट युरेथ्रा अर्थात् मूत्र विसर्जन नली प्रोस्टेटको बीचबाट गएको हुन्छ र प्रोस्टेट जति बढ्दै जान्छ त्यति यो युरेथ्रा अर्थात् पिसाब नली घट्ने वा बढ्ने हुँदै जान्छ, सङ्कुचन र विस्तार हुन्छ। जसरी घरहरूले सडक मिच्दै जाँदा सडक साँगुरिएर ट्राफिक जाम भए जस्तै ब्लाडरबाट सुचारू रूपमा जानुपर्ने पिसाब जब पिसाब नली अर्थात् युरेथ्रालाई प्रोस्टेट सुन्निएर अथवा प्रोस्टेटमा ऐजुरो पलाएर सङ्क्रमण भएर अथवा कुनै पनि कारणले त्यो सुन्निँदै गएपछि पिसाबको बाटो साँगुरिन्छ र यसबाट प्रजनन शक्तिमा कमी आउँछ भने पिसाब फेर्नलाई असहज हुन्छ, या त असमयमा आउने या टुक्रिएर आउने या खण्डित बनेर आउने या रात्रि असमयमा बारम्बार उठ्नुपर्ने लगायतका समस्याहरू आउन सक्छन्। यसले यौन सम्पर्क राख्न साथ पोल्न सुरु गर्ने अर्थात् शौचालय जान साथ पोल्न सुरु गर्ने वा नैराश्यता आउने, थकाइ लाग्ने यस्ता आदि लक्षणहरू देखाउन सक्छ। तर नआत्त्यौँ, यस्तो समस्यालाई यौगिक चिकित्सा, घरेलु चिकित्साद्वारा हामी पूर्ण रूपमा यसको समाधान खोज्न सफल भएका छौँ। हाम्रो शिविरमा आएका सयौं यस्ता बिरामीहरूले पुनर्जीवन प्राप्त गर्नुभएको छ भने उहाँहरूले योग चिकित्सा मार्फत जीवनलाई धन्य होइन मुक्तितर्फ समेत उन्मुख गराउनु भएको छ। विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको अनुसन्धानशाला तथा विश्वका विभिन्न विश्वविद्यालयको यो विशेष अनुसन्धानले के देखाएको छ भने जो व्यक्तिलाई शौचालयमा जान कठिन हुन्छ, कपाल झर्छ वा उसको अन्य कारणले थकान आउँछ भने त्यस्तो लक्षणहरू देखिएको छ भने तपाईले तुरुन्त यसलाई याद गर्न सक्नुहुन्छ, प्रोस्टेटमा केही न केही समस्या छ। सुरुवातमै तपाईले घरेलु उपचारको रूपमा लौकालाई लिन सक्नुहुन्छ। लौका हाम्रो खास गरेर म्याग्नेसियम र जिङ्क लगायतका ड्राई फ्रुटहरू, यसबाट पनि प्रोस्टेटको उपचार गर्न सकिन्छ। र खास गरेर जहाँ ड्राई फ्रुट उपलब्ध छैन, घरमै उपलब्ध हुने सामान्य 2-5 रुपियाँमै पाइने लौकालाई लिएर आउनुहोस्। लौकाको बाहिर बोक्रोलाई तपाईँ काटिदिनुहोस्। बाहिरी बोक्रोलाई काटिदिएर यसलाई टुक्रा टुक्रा पारिदिनुहोस्, तर लौका नरम हुनुपर्छ, धेरै कडा हुनु हुँदैन। यसमा अलिकति तुलसीको पात, कम्तीमा 7वटा जति तुलसीको पात हालिदिनुहोस् र यस्तै गरेर यसमा सम्भव छ भने धनियाँ पनि हालिदिनुहोस्। हरियो धनियाँ वा गेडा धनियाँलाई पनि राख्न सक्नुहुन्छ। र यसलाई ग्राइन्डरमा राखेर हजुरले बिहान, बेलुका र दिउँसो 3-3 ग्लास सेवन गर्न सक्नुहुन्छ। र यस्तै गरेर विभिन्न घरेलु उपचारका पद्धतिहरूमध्ये महत्त्वपूर्ण पद्धति हो खरबुजको बियाँ, फर्सीको बियाँ, अनि त्यस्तै सुन्तलाको रस र अनारको रस। अनारको रसले क्यान्सर हुनबाट पनि बचाउँछ भने सुन्तलाको रसले पिसाब थैली युरेथ्रालाई सुचारू रूपमा रहनलाई भाइटामिन सी प्रदान गर्न सक्छ। यस्तै गरेर यो बाहेक योग आसनहरूमा यी आसनहरूलाई तपाईले गर्न सक्नुहुनेछ। यी योग आसनहरूमा हस्त उत्तानासन, पादाङ्गुष्ठासन, नवासन, जानुशिरासन आदि लगायतका हामीले दिएका योग प्याकेजलाई अपनाएर तपाईँ प्रोस्टेटको बिरामी हुनुहुन्छ वा लामो समयदेखि सङ्क्रमित हुन सक्नुहुन्छ भने पनि पूर्ण रूपमा मुक्त हुन सक्नुहुन्छ। शल्यक्रियापछि पनि निको नभएका बिरामीहरू पनि हाम्रो शिविरमा वा हाम्रो योग शिविरमा हाम्रो सल्लाहमा आएर थुप्रै निको हुनुभएका उहाँहरूले प्रतिक्रिया पनि दिनुभएको छ। र हामी न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरन, यस सबैलाई लिएर हामी स्वस्थ समाज निर्माण गर्दै यो समाजलाई नै हामीले मुक्तिको दिशातर्फ लिएर जान सक्छौँ। भुटे तारेको चिल्लो पटक्कै नखाने, खास गरेर कुखुरा, ब्रोइलर कुखुरा पटक्कै नखाने, योगमा तल्लीन रहने। धन्यवाद। ओम